अघिको राम्रो कि अहिलेको कान्छा? अहिलेको राम्रो? यतिको जेन्जी चाहिँ काम दिन्छ है। म सरकार भयो नि यतिको भाइहरूलाई चाहिँ म यता चाहिँ कस्तो लाग्यो फुलेन्डे आमाको डान्स? यता दिदीबहिनीहरूलाई राम्रो लाग्यो? के गर्नु, जमानामा त राम्रो नाच्थे नि, अहिले चार पाँचवटाको नानीको आमा भइयो, नाच्न सकिनँ के, हो कि होइन दिदीबहिनीहरू? जमानामा ओहो तरिनी हुँदाखेरि त नाच्दाखेरि त त्यो बिजुली चम्के झैँ हुन्थ्यो क्या मैले नाच्दा। अहिले पो बुढेसकाल लाग्यो, गडेउला जस्तो गर्छु, हुँदैन। जे पनि एउटा उमेर रहेछ, हो कि होइन? उमेर छ, सबै चिज छ, उमेर गएपछि सक्यो हो। मेरो पनि बुढेसकाल लाग्यो। अब त यस्तो छ दिदीबहिनीहरू, अब मेरो घर जाने बेला भयो, के गरौँ? हेर्नु न कति बज्यो कान्छी?
बज्यो 10:30। 15-20 मिनट।
अझै एकछिन हेर्नुहुन्छ? ए निलैलाई गाईको हो, गाईको हो, पछाडि बाट निलैलाई जिस्काउने को हो? ए निलैलाई पाना चौकैले, पाना चौकैले भेट भयो सबजनालाई बेला मौकैले, हो कि होइन? बेला मौकाले भेट भएको छ। धेरै धेरै फेरि पनि once again thank you so much our एकदमै लेजेन्ड, इङ्ग्लिस बोलेको बिर्स्यो हाम्रो सहेली समूहका दिदीबहिनीहरूलाई एकदमै धेरै धेरै धन्यवाद। यति राम्रो, यति राम्रो कार्यक्रम अर्गनाइज गरिदिनु भयो, यति राम्रो राम्रो भगवान्हरूसँग भेट्ने मौका दिनुभयो। म त एकदमै साँच्चीकै खुसी छु। तपाईँहरू खुसी हुनुहुन्छ कि नै? फेरि पनि दसैँ तिहारको धेरै धेरै शुभकामना। बाँचेको छौँ र पो नाचेको छौँ, मरेपछि त माटोमा मिसिजान्छ, कोहीलाई हुरहुर्ती पोली जान्छ, हो कि होइन? त्यही भएको कारणले दसैँ एकदमै रमाइलो भएर तिहारको लागि पनि एकदमै राम्रो तयारी गर्नुहोला। तिहारको लागि मेरो पनि एकदमै राम्रो तयारी हुँदैछ कान्छा, तिहारको लागि मेरो पनि एकदम राम्रो तयारी हुँदैछ। अब जे महाराजको टाउको फोर्नुपर्छ, म यिनलाई निम्तो गर्छु, डराउँछ, त्यसो भए कुकुर तिहारमा बोलाउँछु। के गर्छ यो चाहिँ अँगालो मारेर जान्छ त, यस्तै छ कि। के गरेको? ए हाम्रो मौसम दाइ पो रहेछ, मौसम राजा जोरी त आज यहाँ बब्बालाई देखिएको छ। कस्तो देख्यो जोरी? राम्रो देखिएको छ। म यस्ता केटा त म त तास जुवामा फ्यालिदिन्छु म। तिहार आइसक्यो, कसै कसैले अब श्रीमती बुढी पनि तास जुवामा फ्यालिदिन्छ र नि हो। म यिनलाई बिहे गर्छु अनि यसपालिको तिहार जुवामा म यिनलाई फ्यालिदिन्छु म। हुन्छ मौसम सर, के छ खबर?
ठिक छ, ठिक छ, रमाइलो छ, धेरै रमाइलो गर्नु होला।
रमाइलो के छ, कस्तो छ भन्दैछु?
यति धेरै मान्छे छ, जति रमाइलो त्यति मान्छे धेरै।
खसी पार्छु होला यिनलाई। सन्चो बिसन्चो कस्तो छ भन्छु, रमाइलो छ, रमाइलो छ। सन्चो बिसन्चो के छ भनेको के?
सबैलाई सन्चो छ।
सन्चो छ भने त ठिकै छ, तर नुहाउनु पर्छ नि, काखी कस्तो गनाएको मोरो। मान्छे चाहिँ हँसिलो न हँसिलो हेर अँगालो मान्छेले देख्छ के? के भएको? झ्याप्पै अँगालो मार्छ छि, के भएको? फुलेको बाउले देख्यो नि जारी तिराउँछ, हेर्नु त। ओ उता मेरो सासु पर्नेहरू पनि आउनु भएको छ, हाँसी मार्छन् क्या के त? छोरा मान्छेलाई पो सजिलो छ कि होइन? जहीँ पनि गयो मस्क्यो तरुनी देख्नु न। मलाई त मेरो सासूहरूले के भन्छन् कि कतै मलाई मन पराएको हो त मौसमले?
माटिएको भन्छन्, केही पनि भन्दैन।
मलाई म मन परे तपाईँलाई?
पर्यो, यतिको छुट्टी ठिक छ।
मलाई सुट्टी भन्छ, उसको अनुहार हेऱ्यो भने त्यो आइरन लाउँदा नि फिचिँदैन। अनि यिनलाई काटकुट गरेर सिथी लायो भने कुकरमा 12 सिथीमा पाक्दैन। मलाई कसरी सुत्दो भन्यो, सुत्ती भन्यो। मैले मेरो अनुहारमा मुजो परेको छ, यो मान्छेले खसी पार्नै पर्छ सबैजना। एनिवे मेरो प्यारो आदरणीय मौसम दाजु आफैमा पनि एकदमै समाजसेवी, यतिको तारिफ गर्छु चिमट्या चिमट्या गर्दछ। आउनु।
मेरो मौसम दाजुको लागि नि जोरदार ताली, किनभने उहाँ उदयपुरको एकदमै राम्रो एकदमै व्यक्तित्व भएको मान्छे हुनुहुन्छ। जानु ल दाजु, हिँडाइ पनि के हो होइन, यस्तो हिँडेन त। के त कुइना गनाएर मै बेहोस भएँ, झनै बमिट भएँ म त बुलाकीले छेकेर मात्र, नत्र म छाती पठाउँथेँ। तर हाम्रो दुईजनाको जोडी एकदम सुहाएको थियो नि। के त मलाई नि मन पर्यो, माया लागेर मेरो सिगा नै झर्दैछ। अरूको माया प्रेममा आँसु झर्छ, मेरो सिगा झऱ्यो। What is this? Oh my God, what is going on? My English very good. Of course, definitely I can talk. I'm ABCD's mom. ABCD जन्मकै मैले हो। इङ्ग्लिस गीत सुन्ने हो बहिनी? Shining in the sharing सोलक प्रलक common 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 film. English गीत क्या दिदी बहिनीहरू? अब यस्तो आफू एकदम जान्ने मान्छे इङ्ग्लिस गीत पनि गाइदियो। हाई, आज अलिकति सन्चो पनि छैन, अघि बिहानदेखि बारुल्की लाग्दैछ, कुन चाहिँको खप्पर त्यसका बाजेले सम्झिँदैछ। आज यति नै ल, अब म जान्छु ल। अब जाँदा जाँदै सबैलाई एकदमै फेरि दसैँ तिहारको शुभकामना। चाडबाड हो, एकदमै ख्याल गरेर मनाउनु होला। खानु पायो भनेर फेरि यति पनि नखानु, छेरिन्छ हो क्या दिदीबहिनीहरू? हेर्नु त, मेरो दसैँमा खाएको मासु अहिलेसम्म अल्झिया छ। यो मासु के गरौँ? सायद यो खसीको भए मैले फ्यालिदिन्थेँ, सुँगुरको हो कि राईको छोरी, सुँगुर असाध्यै मनपर्छ। च्वातेको मासु र चाहिँ दाँतमा अल्झेको पनि निकालेर खाइयो। यस्तै छ चाडबाड, एकदमै रमाइलो हुन्छ। तर चाडबाड भन्ने बित्तिकै धेरै जार रक्सी खानु हुँदैन, तास जुवा खेल्नु हुँदैन, हुन्छ। अरूले भनेको घरमा श्रीमतीले बाबुआमाले भनेको नमान्ने पनि मैले भनेको मान्नु, फुलान्डेको आमाले भनेको मान्नु। किनभने अब तिहार हो, तास जुवा खेल्न पर्छ बेला मौकामा भनेर कतिपय मान्छेले आफ्नो श्रीमती बाबुआमा पनि रुवाउँछन्, हो कि होइन? तर बाबुआमाको श्रीमतीको कुरा सुन्ने अनि तास जुवा भनेर धेरै नखेल्ने, नखेले पनि त तिहार हुन्छ होला, हो कि होइन? बरु तिहारमा त नाच्ने गाउने हो। आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै आजको भैले। त्यहाँपछि के हो? यस्तै यस्तै गरी नाचगान गरेर रमाइलो गरेर देउसी भैलो खेल्नुपर्छ। हुन्छ सहेली दिदीबहिनीहरू, सहेली हुन् कि पहेँली हुन्, तर कति राम्रो मेरो दिदीबहिनीहरू। भन्दै आजको लागि म यति नै बिदा हुन चाहन्छु। भोलि को आउँदै हुनुहुन्छ? भोलि कमल खत्री आउँदै हुनुहुन्छ। सबैलाई चुलो निम्तो। वान्स एगेन म फेरि पनि हाम्रो सहेली दिदीबहिनी आयोजक टिमलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यस कार्यक्रममा सम्झिनुहुने हाम्रो आरके दाई, त्यसै गरी मेरो सुदीप भान्जालाई पनि स्टेजबाटै सम्झिन चाहन्छु। लगायत सम्पूर्ण हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यस कार्यक्रममा सुरक्षाको लागि खटिनुहुने हाम्रो सुरक्षाकर्मी सर म्याम सबैलाई बिग सल्युट। फुलान्डेको आमालाई कहिले पनि माया नमार्नु होला, म पनि जान्दिनँ तपाईँहरूको खासै राम्रो मान्छे त होइन, तर अनि अघि थोपमा नि छामगामा त अब ओको डुमका टुप सामसाम तायुङेन जम्मा ततुक तियन। ए राई भाषा चाहिँ म तुप याङ रहेछ, म कक्षे म कैछे म खुप याङ रहेछ। आयाङ काटुप साङसाङ। ए लु बद्दै बद्दै आलाङने झारा भेला तलिसिन नापा नापमाची छातीमा छातीमाची ए किपमा खा किपमा खाची जम्मा भेला तलिसिन रहेछ। आङ्नो नगानु याङ हेबाङ। ए अक्ते थोममा नि कि त छामछेमा त दाजु अब दिँदा थोम्न हो।
हुन्छ कि लास्टमा गर्नु त दिदीबहिनीहरूसँग नाचेको।
बुङ्वा बारा बुङ्वा खादा जोबाना बारा बैसादा तटुक्तुम लौ बदेङ नाना नै बनी छाची मामा पापाजी। अब एउटा डान्स गरेर फिर्ता एउटा डान्स गरेर फर्क्यौँ भनेको गीतमा फेरि मेरो मोबाइलमा गीत पनि छैन। नेटबाट बज्छ त राजा, इन्टरनेटबाट डाइरेक्ट बज्छ। Can you try please? If you can play, I will dance, no problem.
Yeah, of course, my English. Thank you so much. I'm so proud of you.
सहेली दिदीबहिनीसँग नाच्न पर्यो।
सहेली दिदीबहिनीहरूलाई पनि स्टेजमा बोलाउनु पर्यो, एकचोटि नाच्न पर्यो। आउनु त न, भएन भने भन्छन् कोही अगाडि अघिकै बजाइदिनु। हाम्रो दिदीबहिनीहरू सबैजना नाच्ने, मरेर लानु के छ, दाजुभाइहरू पनि नाच्नु। डान्स राम्रो छ भने न यस्तो गौरी मानिस हामीलाई। ल भन्छन् कोही नै लगाइदिनु, नो प्रब्लम। तपाईँहरू पनि सबैजना नाच्नु, परेको म बिहोर्छु, सबैजना नाच्नु। ए नमस्ते भान्जा, के छ भान्जा? मेरो आफ्नै सेलफोनको निजी भान्जा हुन्छ, यहाँ ल्याउनु ल। कस्तो नाचे नि, ठिकै नाचे। अब हुन त भन्छन् फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै मेरो डान्स नराम्रो भए पनि हजुरहरू भोर्लेनीका सबैजना राम्रो राम्रो मनका हुनुहुन्छ, सबैजनाले राम्रो मानिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। रमाइलो भएछ कि छैन? ए के काम नलाग्ने बुढी मान्छे ल्यायो भनेर रिसाउनु भएको त छैन नि? जो रिसाउँछ उसको मुख कालो हुन्छ के, त्यही भएर जिन्दगीमा रिसाउनु हुन्न। बाचुन्जेल गीतले भने जस्तो के गर्नुपर्छ? गीतले भनेको सुनेन छ मेरो दिदी बहिनीहरू। सही, बाचुन्जेल गरौँ रमाइलो, बाचुन्जेल गरौँ रमाइलो। जिन्दगीको के भर छ, आज हो कि भोलि? आज मर्यो भोलि 2 दिन, पर्सि 3 दिन। सही दिदीले ठिक भन्नुभयो नि, पर्सि त 4 दिन पनि हो कि होइन? त्यही भएको कारणले गर्दा बाचुन्जेललाई रमाइलो गर्नुपर्छ। आज यति राम्रो राम्रो सहेली दिदी बहिनीहरूले यति राम्रो कार्यक्रम आयोजना गर्नुभयो। दसैँ त सक्यो, अब दसैँ पछाडि के आउँदैछ? तिहारको लागि कस्तो तयारी हुँदैछ त हजुरहरूको? केही पनि देउसी भैलो खेल्ने होइन त? यसपालि चाहिँ म हाम्रो सहेली दिदी बहिनीहरूसँगै भैलेनी खेल्ने सोच गर्दैछु। कहाँ गयो ऊ गत्थै पाकेको टमाटर जस्तो रातो भेष लाएर आउनु गएको थियो, गत्थै गयो। यसपालि चाहिँ म भोर्लेनीमा भैलेनी आउनु खेल्न लाग्छु। रेडी हुनुहुन्छ? तर यस्तो यसपालिको भैलेनी कस्तो हुन्छ भने बाख्राको खोरमा उपिया भैलेनीलाई क्या हो? रुपियाँ त होइन, 2000 भन्न पर्छ एकैचोटि। बाख्राको खोरमा उपिया, उपिया भनेको त उपिया जस्तो मान्छे हाँस्छ। हाम्रो जेठो कति हँसिलो रहेछ। त्यही भएको कारणले गर्दा यसपालि चाहिँ म भोर्लेनीमा देउसी भैलो खेल्न आउने सोच गर्दैछु। अनि तपाईँहरूले यसपालिको दसैँ तिहारमा पिङ खेल्नुभयो? को कसले पिङ खेल्नुभयो? हात उठाउनु त। यो जो जसले हात उठाएन नि, यो पक्कै पनि पिङ खेल्दा लडेका हुनुपर्छ। सबैजना पिङ खेल्नुभयो? ए अब मलाई सोध्नु न, मैले पिङ खेलेँ कि खेलिनँ? मैले नि पिङ खेलेँ के साइली दिदी बहिनीहरू, यसपालि मैले नि पिङ खेलेँ है, एकदमै दुईटा डोरीको लठारो समाएर उही झन्डै मैले आकाशै छुको। ए मैले पिङ खेल्दा त मैले त झन् आकाशमै थिएँ, ए त्यो चन्द्रमा भन्ने यस्तो चेप्टो हुँदो रहेछ नि, मैले हेरेर आएँ। अनि त को हाँसेको फेरि पत्याएन। म अर्कोचोटि खेल्दा म पिङमा सँगसँगै मसँग लान्छु। म त्यसरी पिङ मच्याएको हेर्नुहोस् है दिदीबहिनी, यसपालिको दसैँ तिहारमा मैले पिङ खेलेँ। तर एउटा नहुँदो कुरा चाहिँ के भएछ भन्दाखेरि पिङ खेलेँ, म यही लुङ्गीमा पिङ खेलेछु के। अनि म सबै कुरा त नभनौँ ल, लाज हुन्छ हो कि होइन? अब फेरि आफू बुझ्ने जान्ने बुझ्ने मान्छे यति धेरै सुन लाएको मान्छे फेरि जे पाए त्यही बोल्न पनि त हुन्न, हो कि होइन? भन्दै अब फेरि एउटा दानस गर्नु पर्ला, हुन्छ? दसैँ तिहार अब खासै गफ गर्न आउन्न मलाई, एउटा दानस चाहिँ फेरि देखाउनु पर्ला। गाइज मेरो फोन कहाँ छ एकचोटि ल्याउनु। डान्स हेर्नुहुन्छ कि हुनुहुन्न? हेर्नुहुन्न।
हेर्ने ल ल, यति मायाले मैले सोधेँ, उहाँले नहेरे पनि म देखाउँछु ल। कान्छा बराबर है कान्छा। मालिङ्गो कातिनी लै बिनायो बाजा, मालिङ्गो कातिनी लै बिनायो बाजा, करदैले कापेर एनी हजुरा। के कसो यो अलक्षिना फेरि मेरो नाक हो कि बुला कि झुन्डेको हो कि सिगान हो कि केही थाहा पाउनु। कत्रो माम्री निस्केको के ताली पर्काएको, अर्काको सिगानमा ताली पर्काउने होइन ल, अर्काको सिगानमा ताली पर्काउनु डल्दिएँ मैले माम्री। गीत रेडी भयो? ठिकै दिदी, खासै राम्री छैन मेकअपले के। मलाई राम्री भने म आज सुत्दिनँ, म यहाँ जान्न आज। गीत रेडी भएन? बुद्धि छैन, ढङ्ग छैन। What is this, oh my god, they are so यो छैन ख कान्छी, सन्चै कान्छी। ए दुई बहिनी माकस लाएर कति दिदी बहिनीहरू एकछिन तारिफ गर्न पर्यो। यो डान्स चाहिँ मैले सोधिनँ, साँच्चीकै गीत आफैमा सुन्दर, सुन्दर गीतमा सुन्न सुगन्ध भने चाहिँ हाम्रो दिदी बहिनीहरूले एकदमै राम्रो नाच्नुभयो हो कि होइन? तपाईँहरू उदयपुर भोरलेनीको एउटा समूह मात्र होइन, एउटा ज्वालामुखी नै हुनुहुँदो रहेछ। यति राम्रो कला, कति राम्रो नाच्नु भएको। फेरि एकजना मात्र राम्रो नाच्यो भने कोही सबैको के एकदमै राम्रो राम्रो नाच्नुभयो है। म हेर्दै त कति राम्रो नाच्नु भएको। तपाईँहरू हिरोनी बन्नु के, तपाईँहरू मान्छे पनि राम्रो, नाच्नु पनि कति राम्रो जानेको नि। यसो नाच्ने कसैले भन्नु मलाई, को त्यसरी नाचेको, उसलाई त म पुलिस लगाइदिन्छु। एनिवे अति रमाइलो भयो हो कि होइन? भन्दै नमरे बाँचे कालोले साँच्चै एकदमै धेरै धेरै धन्यवाद। फेरि हाम्रो अर्गनाइजर टिमलाई वान सेकेन्ड बाँकी महोत्सव माघी मेला तपाईँहरूको एकदमै राम्रो होस्। धेरै धेरै धन्यवाद हाम्रो दिदीबहिनीहरूलाई। Thank you so much. यति भन्दै म बिदा हुन्छु ल, नरिसाउनु ल, रिसाउनु लिनु नदिनु ल, बाई बाई। आमाहरू 1 करोड वर्ष बाँच्नु, यसरी नै मलाई आशीर्वाद दिइरहनुहुन्छ आमाहरू। बाबुहरू पनि 1 करोड वर्ष बाँच्नु, मलाई साइड मार्दै बस्नु ल।
आमा नमस्ते।
कहाँबाट भेट्नु आउनु भएको? कति बेला आउनु भएको? आएको नि हो। लु अब छुटौँ ल, अब गएर सुत्नुपर्छ आमा। ल भेट्नुपर्छ ल आमा।
कस्तो लाग्यो त? एकदमै राम्रो जबरजस्त प्रस्तुति दिएर फुलन्देखि आमा हामी माझ बिदा हुनु भइसकेको छ र।